परिच्छेद 3 है। परिच्छेद 1 मा हेर्नु त, नर्सिङ केयरको मानवीय मर्यादा र स्वतन्त्रता है, नर्सिङ केयर वर्करको भूमिका र व्यावसायिक नैतिकता, नर्सिङ केयरमा सुरक्षाको सुनिश्चितता तथा जोखिम व्यवस्थापन भनेको छ। फर्स्टमा हामी भाग 1 नर्सिङ केयरको आधार पढ्छौँ। त्यसमा परिच्छेद 1 मा नर्सिङ केयरमा मानवीय मर्यादा र स्वतन्त्रता भन्ने चाहिँ यहाँनिर पढ्छौँ है। अर्को त शब्द याद गरौँ भनेको छ है, यो यताको पर्दैन। ल अब यहाँ त नर्सिङ केयरमा मानवीय मर्यादा र स्वतन्त्रता। अब हामी चाहिँ सर र पोइन्टहरू मात्र लेख्दै जाने है। डिटेलमा चाहिँ हजुरहरूले यसरी घरमा मजाले फुर्सदमा पढ्ने नेपालीको भएर, तर यसको चाहिँ के भन्दाखेरि मेन पोइन्ट के हो त, के एक्जाममा सोध्छ त्यो मात्र पढ्छौँ है। ल है, यता हेर्नु त मर्यादा जोगाउने नर्सिङ केयर भनेको छ है। यसमा एकचोटि म लिङ्क सेयर गरिदिन्छु है। आज चाहिँ डेमो भएको भएर ल है, मर्यादा जोगाउने नर्सिङ केयर भनेको छ, जसमा मानवीय मर्यादा र मानव अधिकारको सम्मान रे है। अब पहिला चाहिँ नर्सिङ केयर वर्कर भनेको कस्तो काम हो भन्ने कुरा चाहिँ बुझ्नुहोस् है। नर्सिङ केयर वर्कर भनेको वृद्ध वृद्धा वा अपाङ्गताको कारण दैनिक जीवनयापनमा समस्या भएका है। हेर्नु त, दैनिक यस्तो कहिलेकाहीँ चाहिँ एउटै कुराले पनि फरक पारिदिएको हुन्छ कि ए यही हो भनेर हामी लगाउँछौँ, तर यस्तै कुराहरूले चाहिँ त्यहाँनिर फरक पारिदिएको हुन्छ है। दैनिक जीवनयापनमा समस्या भएका व्यक्तिहरूले निरन्तर है, निरन्तर उनीहरूले चाहे जस्तो दैनिक जीवन बिताउन सक्ने गरी सहयोग सम्बन्धी विशेष ज्ञान भएको विशेषज्ञले गर्ने काम हो है। नर्सिङ केयर वर्कर भनेको है दैनिक जीवनयापनमा समस्या भएका व्यक्तिहरूले निरन्तर उनीहरूले चाहे जस्तो दैनिक जीवन बिताउन सक्ने गरी सहयोग सम्बन्धी विशेष ज्ञान भएको विशेषज्ञले गर्ने काम हो। सहयोग गर्नका लागि नभइकन नहुने विचार भनेको मानवीय मर्यादा हो है। मानवीय मर्यादा भनेको प्रत्येक व्यक्तिलाई एक व्यक्तिको रूपमा सम्मान गर्नु चाहिँ के हो त? मानवीय मर्यादा हो। ल अब नोट लेख्नु त, मानवीय मर्यादा भनेको है परिच्छेद 1 भन्नु, अनि त्यस्तै गरी चाहिँ मानवीय मर्यादा भनेको
मानवीय मर्यादा भनेको
है प्रत्येक व्यक्तिलाई एक व्यक्तिको रूपमा सम्मान गर्नु हो।
प्रत्येक व्यक्तिलाई
एक व्यक्तिको रूपमा सम्मान गर्नु हो। है, मानवीय मर्यादा भनेको प्रत्येक व्यक्तिलाई एक व्यक्तिको रूपमा सम्मान गर्नु हो। भयो है?
भयो।
हाई सेन्सेई।
अनि त्यस्तै गरी हेर्नु ल है, अब त्यति भन्दा पर्दैन है। मानवीय मर्यादा भनेको एक्जाममा टिक लाउन आयो भने प्रत्येक व्यक्तिलाई एक व्यक्तिको रूपमा सम्मान गर्नु हो भन्ने लाइन चाहिँ खोजेर टिक लगाउनु पर्यो है। अब दुईमा है, प्रयोगकर्तामा केन्द्रित दैनिक जीवन रे है। जीवनयापन गर्ने व्यक्तिको विचार र रहनसहन आदि अनुसार हरेक व्यक्तिले, यो चाहिँ सर र तपाईँले बुझ्ने है, कण्ठ गर्नु पर्दैन, पढेर बुझ्ने मात्रै है। रहनसहन आदि अनुसार हरेक व्यक्तिले जिउने जीवन फरक हुन्छ है। नर्सिङ केयर आवश्यक भए तापनि दैनिक जीवन प्रयोगकर्तामा केन्द्रित हुनुपर्छ भन्न खोजेको चाहिँ है। नर्सिङ केयर आवश्यक त छ, तर आवश्यक छ है, म त नर्सिङको काम गर्ने हो, मेरो हिसाबले बुढाबुढीलाई काम गर्छु भनेर भए त है, उनीहरूको एउटा उनीहरूले कस्तो जीवन जिउन चाहेको छ, उनीहरूको सक्दैन है, त्यो हिसाबले चाहिँ बुझेर है, उनीहरूको चाहिँ आवश्यकताहरूलाई चाहिँ बुझेर र उनीहरूको चाहिँ इच्छालाई चाहिँ महसुस गरेर त्यो अनुसार चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ नर्सिङ केयर गर्नुपर्छ है। नर्सिङ केयर हो भन्दैमा मेरो त ड्युटी हो भनेर जे जे मन लाग्यो त्यही गर्न मिल्दैन भनेको है। त्यही भएर चाहिँ भए तापनि दैनिक जीवन प्रयोगकर्ता भनेको चाहिँ त्यो ऊ भयो कि बुढाबुढीहरू भयो हो, उनीहरूलाई चाहिँ उनीहरूको अनुसार चाहिँ हुनुपर्छ है, उनीहरूले भने जस्तो चाहिँ नर्सिङ केयर गर्नुपर्छ भनेको है। जस्तो प्रयोगकर्तालाई कसरी दैनिक जीवन बिताउने इच्छा छ भनेको छ है। यहाँ हेर्नु त मजाले अनि बुझ्नुहुन्छ। प्रयोगकर्तालाई कसरी दैनिक जीवन बिताउने इच्छा छ र उनीहरूको दैनिक जीवन बिताउने तरिका वा विचारलाई सम्मान गरी सो व्यक्तिले चाहे जस्तो दैनिक जीवन बिताउन सक्ने गरी सहयोग गर्दै जाने कुरा नै नर्सिङ केयरको आधार हो भनेको छ है। पछि चाहिँ दौसिते खाइगो नसिगो त हो एराबी मासिताका भन्छ इन्टरभ्यूमा, किन यो काम चुज गर्नुभयो भन्छ है। अनि नर्सिङ केयरको काम भनेको कस्तो हो भन्छ, टक्क यही नेपालीलाई के गर्ने त ट्रान्सलेट गरिदिने है, अनि सर र इन्टरभ्यूमा भन्ने हो। त्यस्तो भयो भने सजिलो भयो, टक्क यहीँको भन्दाखेरि राम्रो पनि भयो है। बुझ्नु भएन त नर्सिङ केयर भनेको कस्तो भन्दाखेरि प्रयोगकर्तालाई भनेको वृद्ध वृद्धालाई कसरी दैनिक जीवन बिताउने इच्छा छ, उनीहरूको दैनिक जीवन बिताउने तरिका वा विचारलाई है। भन्न खोजेको कुनै मान्छे खान सक्दैन भने उसलाई खाना खुवाइदिन पर्यो, उसलाई बाहिरी वातावरणमा जान मन छ भने डुलाइदिन पर्यो है, वासरुम गर्न सक्दैन भने वासरुम लग्न हेल्प गरिदिनु पर्यो। मानौ उसलाई कुनै सानो काम उसले गर्न सक्ने काम चाहिँ ऊ गर्न चाहन्छ, उसलाई चाहिँ हेल्पको जरुरत छ, सहयोगको जरुरत छ भने उसलाई सहयोग पनि गर्न पर्यो है। त्यो हिसाबले चाहिँ चल्न पर्यो, त्यो हिसाबले काम गरेर है, त्यो हिसाबले चाहिँ काम गरेर उनीहरूलाई खुसी बनाउनु चाहिँ के हो त नर्सिङ केयर हो भन्न खोजेको है। त्यसरी चाहिँ के नर्सिङ केयर केमा केन्द्रित हुनुपर्छ? प्रयोगकर्तामा केन्द्रित हुनुपर्छ, प्रयोगकर्ताको दैनिक जीवनमा केन्द्रित हुनुपर्छ। यति भयो।
भयो।
अब अर्को हेर्नु त, अब दैनिक जीवनका के भनेको छ त शैलीहरू भनेको छ है। यसले भन्न खोजेको चाहिँ माथि हेर्नु त, कस्तो काममा चाहिँ त्यहाँनिर कामहरूमा उनीहरूको दिनचर्या कस्तो हुन्छ भनेर चाहिँ त्यहाँनिर पिक्चरहरू देखाइदिरहेको छ। अर्को कुरा भनेको चाहिँ तल हेर्नु त, क्युओएल त्यो पिक्चर हेर्नुहोस् है। त्यहाँनिर चाहिँ यहाँनिर व्हिल चेयरमा राखेर उसले चाहिँ उसलाई हेल्प गरिरहेको छ है। त्यो घर, विद्यालय त्यस्तो भयो, नर्सिङ होम भयो, बसमा बस कुरिरहेको छ। यसले भन्न खोजेको चाहिँ यो बुढी मान्छे हो नि त, अब उसलाई त लाइनमा बस्दा त ऊ त सक्दैन, त्यही भएर सबैजनाले बुझेर चाहिँ यो मान्छेलाई चाहिँ अगाडि राख्न पर्छ भनेको है, छिटो पाला आउँछ भनेर त्यस्तो व्यवहार गर्न पर्छ भन्न खोजेको हो कि कहिले पनि के त भेदभावको व्यवहार चाहिँ गर्न हुन्न भनेर भन्न खोजिरहेको छ है पिक्चरले। अब हेर्नु त, क्युओएल भनेको छ क्वालिटी अफ लाइफ रे, जीवनको गुणस्तर भनेको छ। जीवनको गुणस्तर भन्ने बित्तिकै जीवनलाई बढाउने है, उमेर धेरै बढाएर खुसी हुने भन्ने कुरा बुझ्नुहुन्छ कि उमेर तलतिर घटाउँदै दुखी हुने कुरा बुझ्नुहुन्छ भन्नु त?
बढाउने।
हो है, उमेर बढाउने कुरा भयो अरे। क्वालिटी अफ लाइफ भनेकै जीवनको गुणस्तर हो। भनौँ कि कुनै सामानहरू किनिरहेको हुन्छ, ए यसको त गुणस्तर नै रहेनछ, यस्तो उस्तो भन्छौँ नि, हो त्यो भने जस्तै उनीहरूको वृद्ध वृद्धाको चाहिँ जीवन स्तर कसरी वृद्धि गर्ने त? मानव 60 वर्षसम्म बाँच्ने छ भने उसलाई 65सम्म कसरी बचाउने भन्ने कुरा चाहिँ जीवनको गुणस्तर हो। त्यसको लागि चाहिँ के के कुराको आवश्यक पर्छ भन्दाखेरि चाहिँ है, क्युओएल भनेको क्वालिटी अफ लाइफ भयो, जीवनको गुण र प्राणको गुण पनि भनिन्छ। क्युओएल जीवनप्रतिको सन्तुष्टि र खुसीको भावना, बाँच्नुको अर्थ जस्ता मानसिक सम्पन्नतालाई समावेश गरिएको दैनिक जीवनबारे विचार गर्ने तरिका हो भनेको छ है। अब यसो भनेर लेख्नु त ल, टपिक के लेख्नु भन्दा अर्को एरो गरेर लेख्नु, क्वालिटी अफ लाइफ जीवनको गुणस्तर भनेर लेख्नु त।
Quality of life.
भयो भयो, क्वालिटी अफ लाइफ बुझ्नुभयो?
है सेन्सेई।
ल, अब क्वालिटी अफ लाइफ भनेकै जीवनलाई यसरी बुझ्नु कि आफ्नो नेपाली भाषा छ नि त, यसमा त नेपाली त सजिन्छ। क्वालिटी अफ लाइफ भनेकै जीवनको गुणस्तर हो। जीवनको गुणस्तर भनेको उमेर वृद्धि गर्नु हो, खुसी साथ बाँच्नु हो भन्ने कुरा बुझिन्छ। तर त्यसमा आवश्यक पोइन्ट भनेको चाहिँ कतिवटा, अब त्यो के के हो भन्दाखेरि चाहिँ ल लेख्नु त, क्वालिटी अफ लाइफ जीवनको गुणस्तरमा है के के पर्छ त भन्दा जीवनप्रतिको सन्तुष्टि एक भनेर लेख्नु, जीवनप्रतिको सन्तुष्टि। है ल, जीवनप्रतिको सन्तुष्टि है। अर्को पोइन्ट लेख्नु खुसीको भावना। यो चारवटा पोइन्ट आउन सक्छ है, के के हो भन्छ, त्यहाँ चारवटा अप्सन दिन्छ, तपाईँहरूले थाहा पाउनुपर्छ। जीवनप्रतिको सन्तुष्टि, खुसीको भावना दुईवटा भयो। अर्को के छ त? बाँच्नुको अर्थ, र 4 नम्बरको पोइन्ट छ मानसिक सम्पन्नता।
मानसिक सम्पन्नता।
खुसीले बाँच्नु।
साथीहरू भयो यो?
भइसक्यो।
ल यसो छलफल गरौँ त होइन त, जीवनप्रतिको सन्तुष्टि भनेको कस्तो होला, खुसीको भावना भनेको के हो, बाँच्नुको अर्थ भनेको के हो, मानसिक सम्पन्नता भनेको के होला त? यसो ल साथीहरू बिच छलफल गरौँ त ल, कस्तो कुराहरू बुझ्नुहुन्छ त?
जीवनप्रतिको सन्तुष्टि, खुसी जीवनमा खुसी बाँच्नुको अर्थ के के लाग्छ? मानसिक सम्पन्नता, जीवनप्रतिको सन्तुष्टि।
है। ल हेर्नु त, अब जीवनप्रतिको सन्तुष्टि भनेको चाहिँ मानौ एकजना बुढाबुढीलाई बुढाबुढी भइसकेपछि सबैभन्दा पहिला सुरु भनेको उसको माइन्डमा म त बुढाबुढी भएँ, मलाई हेर्नका लागि अरू मान्छेको आवश्यकता छ, म केही पनि गर्न सक्दिनँ, अब चाहिँ म के भएँ त, मेरो उमेर चाहिँ ढल्किँदै गयो, मलाई बाँच्नु नै छैन, सकेसम्म काल कहिले आउँछ अथवा चाहिँ त्यो त त्यो शब्द चाहिँ नबोलाउँ भयो नि नेपाली भाषामा भन्दाखेरि चाहिँ है, त्यस्तो हुन्छ किन हुन्न? नर्मली हाम्रो समाजमा त्यस्तो छ कि छैन भन्नु त?
छ।
हो, त्यस्तो थिङ्किङ चाहिँ उनीहरूले गर्छन् है, उनीहरूले चाहिँ त्यस्तो थिङ्किङ गर्छन्। त्यस्तो थिङ्किङ गरिसकेपछि उनीहरूलाई बाँच्न मन लाग्दैन, नलागिसकेपछि उनीहरूको मनमा धेरै कुरा खेल्छ। त्यसले गर्दा पनि उनीहरू चाहिँ के त दिन प्रतिदिन चाहिँ कमजोर भएर है, उनीहरू चाहिँ कमजोर हुन्छन्, उनीहरू बिरामी हुन्छन्। त्यो हिसाबले चाहिँ उनीहरूलाई कसरी उनीहरूको जीवन गुणस्तर बनाउन सकिन्छ भन्दाखेरि चाहिँ जीवनप्रतिको सन्तुष्टि के हो त? ओहो, यति धेरै गर्नुभएको छ हजुरले होइन, यस्तो यस्तो गर्नुपर्छ, मतलब पहिला यति गर्नुभएको थियो, अहिले यति गर्न सक्नुहुन्छ, एउटा हजुरहरू चाहिँ अरूको लागि प्रेरणा बन्न सक्नुहुन्छ भनेर उनीहरूको नलेजलाई प्रयोग गर्न सक्यो, उनीहरूलाई चाहिँ मोटिभेट गर्न सक्यो भने चाहिँ उनीहरू खुसी हुन्छन्। खुसी भइसकेपछि चाहिँ उनीहरूको आयु बढ्छ भनेको है। जीवनप्रति चाहिँ बाँच्नुपर्छ, जस्तोसुकै परिस्थिति आए पनि सहेर बाँच्नुपर्छ है। बाँचिसकेपछि किन बाँच्नु भएको हो त, तपाईँ किन बाँच्नु भएको त, तपाईँ बाँच्नुको अर्थ के हो? यदि तपाईँसँग कुनै नलेजहरू छ भने तपाईँ अरूलाई सेयर गर्न सक्नुहुन्छ, भोलि तपाईँ यो संसारमा नभए पनि तपाईँमा भएका ज्ञानहरू बाँड्न सक्नुहुन्छ है। अनि तपाईँ खुसी हुनुहुन्छ र खुसी भएर बाँच्नुपर्छ भनेर उनीहरूलाई मोटिभेट गर्ने कि कहिले पनि डिमोटिभेट नगर्ने। त्यस्तो गर्यो भने उनीहरू चाहिँ के त चिन्तित हुन्छन्, दुखी हुन्छन्, आफ्नो जीवनप्रति चाहिँ खासै चासो पनि राख्दैनन् है। उनीहरूलाई मोटिभेट गर्न सक्यो भने खुसी भएर उनीहरूको आयु अझै बढाउन सकिन्छ है भन्न खोजेको हो। यसमा चाहिँ भन्न खोजेको मेन यसको पोइन्ट भनेको यही नै हो है। उनीहरूलाई दुखी बनाउन हुँदैन, उनीहरूलाई चाहिँ उत्प्रेरणा दिनुपर्छ है। उनीहरू यो कामको लागि चाहिँ हजुर बाँचिराख्नु भएको छ, अझै योभन्दा पनि राम्रो गर्न सक्नुहुन्छ है हजुरले भनेर चाहिँ के त है, त्यति भनिदियो भने उनीहरूको चाहिँ खुसी भएर खुसी हुनु भन्ने के आयु बढ्नु हो कि नै भन्नु त? कुनै मान्छे दुखी छ, डिप्रेसनमा जान्छ कि जाँदैन दुखी मान्छे?
जान्छ।
हो, त्यही भएर चाहिँ उनीहरूलाई त्यस्तो कुराले चाहिँ मोटिभेट गर्न सक्यो भने खुसी भएर है, खुसी हुन्छ मान्छे, खुसी भइसकेपछि धेरै बाँच्न चाहन्छ भनेको है यसको अर्थ। अब क्वालिटी अफ लाइफमा कस्ता कुराहरू पर्छ भन्यो भने जीवनप्रतिको सन्तुष्टि, खुसीको
खुसीको भावना, बाँच्नुको अर्थ, मानसिक सम्पन्नता।
म भोलि सोध्छु है।
हस्।
पर्छ भनेर भन्न पर्यो। ल अर्को छ नर्मलाइजेसन भनेको के रहेछ सर र नर्मलाइजेसन एकचोटि सुरचना सान योन्देको दशा है।
नर्मलाइजेसन भनेको अपाङ्गता भएको व्यक्तिले कुनै पनि पूर्वाग्रह बिना अपाङ्गता भएको व्यक्तिलाई जसरी नै मानव अधिकार संरक्षण गरिएको सामान्यत जीवन जिउन सक्छ भन्ने विचार हो। समाज र समुदाय कुनै कुरा नसहिकन आफूले चाहे जस्तो आफ्नो सामान्य दैनिक जीवनलाई निरन्तरता दिनु हो।
है, आरिगातो गोजाइमास। हेर त, नर्मलाइजेसन भनेको पोइन्ट त छँदैछ, बुझ्नुपर्ने के याद गर्न पर्यो भन्दा भनेको अपाङ्गता, नर्मलाइजेसन भनेको अपाङ्गता भएको व्यक्ति है, पहिला सुरु अपाङ्गता भएको व्यक्तिले पनि कसैको साथ, पूर्वग्रह भनेको कसैको साथ, कसैको चाहिँ के भन्छ नि है, कसैको आश, कसैको साथ बिना नै है, बिना नै नर्मल मान्छे जसरी भनेको सामान्य मान्छे जसरी नै भन्न खोजेको, हामी भन्न खोजेको हो, हामी जसै गरी नै जीवन बिताउन सक्छ भने त्यसलाई के भनिन्छ त? नर्मलाइजेसन भनिन्छ है। हेर्नु त, त्यहाँनिर नि त्यही कुरा छ। नर्मलाइजेसन भनेको अपाङ्गता भएको व्यक्तिले पनि कुनै पूर्वाग्रह बिना अपाङ्गता नभएको व्यक्ति जसरी नै मानव अधिकार संरक्षण गरिएको सामान्य जीवन जिउन सक्छ भन्ने विचार हो। समाज र समुदायमा कुनै कुरा नसहिकन आफूले चाहे जस्तो आफ्नो सामान्य दैनिक जीवन निरन्तरता दिनु हो भनेको छ। अब सरक्क नर्मलाइजेसन भनेर टपिक लेख्नु है, त्यसमा चाहिँ टक्क यो माथिको पोइन्ट छ, त्यसलाई सर्लक्क सार्नु त, कपी गर्नु।
Normalization. भनेको भएको व्यक्ति कुनै पनि पूर्वाग्रह बिना
है। ल, सारिसक्नुभयो?
अलिकति बाँकी छ। मानव अधिकार।
दुइटै लेख्ने हो सेन्से?
एउटा।
नाइ, दुईटा होइन, माथिको एउटा मात्र।
संरक्षण सामान्य जिउन सक्छ भन्ने विचार। जिउन सक्छ भन्ने विचार।
साथीहरू भयो?
है सेन्से।
भयो सेन्से।
है, ल एलिसा सानले भन्नु त के रहेछ त एलिसा सान नर्मलाइजेसन भनेको? हजुर यहाँ हजुर आफू के बुझ्नु भएको छ त्यो बुझेको भन्नु त ल।
आफै बनाएर भन्ने?
अँ, बनाएर भनिदिनु ल।
कस्तो भने नर्मल मान्छेहरू के आफ्नो काम चाहिँ आफैले गर्ने के, अरूको सहारा बिना, त्यही होइन सेन्से?
नाइ नाइ, अपाङ्गता भएको मान्छेले पनि अरू जस्तै गरी गर्न सक्छ है भन्ने चाहिँ है।
अपाङ्गता भएको मान्छेले नर्मल मान्छेहरूको जस्तै अरूको सहारा बिना आफै गर्ने जीवन जिउने।
के भनिन्छ त? नर्मलाइजेसन भनिन्छ। ल है, आज हामीले के पढ्यौँ त? मानवीय मर्यादा भनेको के हो है, अनि त्यस्तै गरी क्वालिटी अफ लाइफ र थर्ड के छ त? नर्मलाइजेसन।
नर्मलाइजेसन।
मानवीय मर्यादा भनेको के त? प्रत्येक व्यक्तिलाई एक व्यक्तिको रूपमा सम्मान गर्नु हो है। एक लाइन चाहिँ एन्सर कण्ठ गर्ने कि नत्र के साध्य यो कण्ठ गरेर यो पढ्ने कि इरोदरीको पढ्ने कि है, सबै त कण्ठ गर्न सकिन्न। त्यही भएर फर्स्टमा त बुझ्ने, बुझिसकेपछि चाहिँ यसो पोइन्टको लागि चाहिँ एउटा कुरा याद गर्ने, मानवीय मर्यादा भनेको प्रत्येक व्यक्तिलाई एक व्यक्तिको रूपमा सम्मान गर्नु हो। क्वालिटी अफ लाइफ भनेको चाहिँ के हो त? जीवनको गुणस्तर हो है, जसमा के पर्छ त? जीवनप्रतिको सन्तुष्टि, खुसीको भावना, बाँच्नुको अर्थ र मानसिक भन्ने सक्यो।
मानसिक समानता
नर्मलाइजेसन भनेको अपाङ्गता भएको व्यक्तिले पनि कसैको साथ अथवा कसैको आश बिना नै नर्मल मान्छेको जसरी जीवन जिउन सक्छ भन्ने विचार हो। यति हो है, याद हुन्छ?
हुन्छ अलिअलि त।
ल, याद हुन्छ भने आज सलक्क हेर्नु है, अनि भोलिबाट चाहिँ हामी कन्टिन्यू गरेर है 1 आवर पढेर कोर्स चाहिँ अगाडि बढाउँछौँ है। किनकि आज चाहिँ अलिकति फर्स्टमा चाहिँ मैले चाहिँ भोलिबाट गर्ने भन्नुभएको भनेको थिएँ, फेरि उहाँले चाहिँ हजुरहरूलाई भनिसक्नु भएको रहेछ, त्यही भएर चाहिँ अब जोइन भइसकेपछि किन गर्ने नगर्ने भनेर चाहिँ भयो। भोलिबाट चाहिँ कन्टिन्यू गर्छौँ है त।
हुन्छ सेन्सेई।
सेन्सेई।